नमस्कार सबैजनालाई। यो भिडियो धेरै सेयर गरिदिनु होला है। कोही माग्ने आयो भनेर भित्रबाट होटलबाट दाइले पैसा लिएर आएर दिनुहुन्छ र आफू व्यस्त मोबाइलमा एकदमै व्यस्त भइरहँदाखेरि यो बिचमा अनुहार हेरेर केही भन्छै गरेको हुन्छ। यो हेर्दा भारतीय नै हुन् यिनीहरू, भारतबाट आएर चाहिँ अनुहार साइकोलोजी पढेका हुन्छन् र अनुहार हेर्ने बित्तिकै एउटा शब्द भन्ने बित्तिकै हामीलाई चाहिँ विश्वास लाग्यो भन्छौँ। तर त्यो दाइ मोबाइल हेरिराख्दाखेरि फटाफट भनिरहेको छ। र यहाँ हेर्नु है, गोजीमा के झिकिरहेछ, गोजीमा हात हालिरहेछ एउटा ब्यागमा र ब्यागबाट समथिङ केही दिन्छ। त्यसपछि बिचमा उसले अनुहारमा देखेका कुराहरू भन्दैछन्, यस्तो छ उस्तो छ भनेर। त्यही पनि जाने बेलामा यसले यहाँ गोजीबाट केही दिन्छ, त्यतिखेरै कोही आइदिन्छ, ऊ त्यतैतिर लागेको हुन्छ। दाइ पनि मोबाइलमा व्यस्त हुनुहुन्छ। यो झापाको बाहुन्डागीको घटना हो, आज हामी केही दिन अगाडिको। र हातमा जबरजस्ती केही राखिदिँदैछ, यस्तो छ यस्तो छ, एकचोटि हातमा मात्रै राख भनेर। यस्ता घटना हाम्रै अगाडि परेका कारणले पनि अनि हातबाट केही नयाँ कुराहरू आयो है। हेर्नुहोस् है, अघि कागज राखिदिएको थियो, अहिले यो के, यो चाहिँ तपाईँको एक किसिमको जादुनी गराएर चाहिँ यस्तो गरेको हुन्छ। फेरि हातमा हेर्छ अनि गोजीमै राखिदिन्छ र भन्छ यो तपाईँ नि राख्नु होला, यो राख्नु है, र यसले चाहिँ दशाग्रह राम्रो हुन्छ, घर परिवार सुख, व्यापारमा आम्दानी धेरै हुन्छ, यसको चाहिँ औँठी बनाएर लाउनु भनेर भनिरहेको हुन्छ। यहाँ हामी तपाईँलाई भिडियोमा देखाइरहेका छौँ। सेम यस्तै घटना गाउँघरमा परिरहेको छ। हुन्छ हुन्छ भनिरहेको हुन्छ, तर यसले पैसा माग्छ। हेर्नुहोस् है, झोला देखाउँछ। अब यसले झोला देखाउँछ र झोलामा चाहिँ पैसा हालिदिनु भनिरहेको घटना हुन्छ। यहाँ हेर्नुहोस् है, यसले पैसा मागेको हो। अब बिचरा दाइले पैसा दिन्छ। हेर्नु है, चाहिँ तपाईँको पैसा जबरजस्ती मागेपछि दिनै पर्यो, तर यसलाई सानो पैसाले हुँदैन। हेर्नु है, दाइले नर्मली पैसा दिनुहुन्छ र यति पैसा राख्नु भनिरहँदाखेरि उसले मान्दैन, अर्को पैसा माग्छ। त्यतिखेर अर्को एकजना दाइ पनि आउनुहुन्छ बाहिरपट्टि, अर्को पनि पैसा दिन्छ। त्यो सानो भयो भनेर फेरि अर्को हातले नै देखाउँछ, तर पनि दाइले दिनुहुन्छ। त्यही पनि अझै पैसा माग्छ। हेर्नुहोस् है, हुन्छ यति नै राख्नु भनिराख्नु भएको छ, पानी माग्छ यतिकैमा, फेरि यसले पैसा माग्छ। यस्तैले गाउँमा पसेर सोझा साझालाई चाहिँ लुट्ने काम गरिरहेको छ। बेहोस बनाएर पैसाहरू लगेका घटनाहरू कति छन्। ती घटनाहरू अहिले सार्वजनिक भएको छैन, तर यो एउटा उदाहरण घटना मात्रै म तपाईँलाई देखाउँछु। धेरै सेयर गर्नुहोला। अझै पैसा माग्दैछ, हेर्नुहोला, जबरजस्ती दाइले ढकेलेपछि गए। यो भिडियो सबैमा सेयर गरिदिनु होला।